नयाँ दिन भएको कारण म आज तपाईँलाई एउटा व्यावहारिक वचन बाँड्न चाहन्छु है। हामी विश्वासीहरू कस्तो हुनुपर्छ, हामी विश्वासीले 2025मा के गर्नु हैन, र हाम्रो विगतको दिन जे भयो सो भयो, तर अब नयाँ प्रकारले चल्नुपर्छ भनेर मैले तपाईँलाई सर्वप्रथम यहोशूको पुस्तकबाट नै मैले केही पदहरू पढेर वचन सुरु गर्न गइरहेको छु। तपाईँहरूले मसँग पल्टाउनुहोस्। यहोशू 1 अध्यायको 1 पददेखि 5 पद मात्र पढ्नेछु आज है। परमप्रभुको दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लिएर लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी मोशासँग रहे त्यसरी नै म तँसित रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो इजरायल देशको कहानी इतिहास हामीले पढ्ने हो हेर्ने हो भने धेरै गहिरो छ है। मैले यो इजरायल सम्बन्धी धेरै भिडियोहरू हेरेँ युट्युबमा। यो इजरायल भन्ने देश है पहिले पहिले परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गरेको देश। यही पदमा अनुसार मैले तिमीलाई जुन देश दिन आँटेको छ त्यहाँ जा भनेर भनेपछि त्यो अब्राहम अहिलेको इराक भन्ने देश है, उहिले त्यो देशलाई उर भन्थ्यो। त्यो उर भन्ने देशबाट अब्राहम त आइज, म त्यो तिमीबाट ठुलो जाति बनाउँछु, म तिमीलाई एउटा देश दिन्छु भनेर भन्यो। अनि त्यसपछि अब्राहम परमेश्वरमा एकदमै आज्ञाकारी थियो। ऊ चाहिँ विश्वाससहित के छ त्यो बेला त्यो अब्राहम त्यो एकदमै धनी, एकदमै राम्रो इस्टाब्लिस होइन भएको बेलामा पनि परमेश्वरले बोलाएपछि ल परमेश्वरले मलाई बोलायो अब म जान्छु भनेर सबै कुरा ऊ कति कुरा बोकेर ल्यायो होला होइन। उसको के अरे अब्राहमले आफ्नो सपरिवार उनीहरू आए। आएपछि के भयो, अब कहाँ जाने हो के गर्ने ठेगान थिएन है। अनि त्यसपछि अब्राहम त आयो, अनि के हो कसो हो थाहा छैन, अनि त्यो देश म तिमीलाई दिन्छु भनेपछि देखाउनु भयो पछि है, कहाँ जाने सुरुमै टुङ्गो थिएन, पछि यो दिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि यो प्रतिज्ञाको कुरा यो अब्राहमसित गरेको प्रतिज्ञा यो मोशासित पनि छ है। अब्राहम पछि कति धेरै पुस्ता भयो होला होइन, सयौँ पुस्ता बित्यो। अनि पछि मोशालाई पनि जुन के अरे त्यो कुरा भन्नुहुन्छ परमेश्वर, फेरि यहोशूलाई पनि त्यही कुरा भन्नुहुन्छ। हेर्नुहोस् है, अब्राहमदेखि यहोशूसम्मको कुरा यहाँ छ यो इजरायल भन्ने देशमा। अनि त्यसपछि त्यो बेला अहिलेको जस्तो विभिन्न ठाउँमा विभिन्न हुन्छन् नि, त्यो बेला पनि त्यस्तै त्यस्तै थियो अरे होइन। अब त्यो अहिलेको इजरायल भन्ने देशमा कनानीहरू, हित्तीहरू होइन, त्यहाँ धेरै थरी अहिलेका प्यालेस्टाइनहरू, धेरै थरीका मानिसहरू त्यहाँ बसेर बसेका थिए। विभिन्न त्यो के भन्छ अहिलेको समूह समूह जस्तो, बाहुनहरूको एउटा समूह जस्तो, क्षेत्रीयहरूको अर्को समूह जस्तो, अर्थात् मगरहरूको अर्को समूह, नेवारहरूको, त्यस्तो प्रकारले त्यहाँ बसिराखेका होइन। अनि त्यो बेला तिनीहरूलाई पार गर्नलाई धेरै गाह्रो थियो। ती अर्काको देश म तिमीलाई दिन्छु भनेर परमेश्वरले भन्नुभयो। भनेपछि यसो विचार गर्नुहोस्, हाम्रो परमेश्वर के अन्याय हुनुहुन्छ, कसैको देश लुटिने, कसैलाई केही गर्ने हो त भनेर कुनै बेला प्रश्न हामीलाई उठ्न सक्छ। तर हाम्रो परमेश्वरले त्यो चाहिँ धर्मी जनलाई त्यो आशिष दिने कुरासित सम्बन्धित छ होइन। अरूलाई मारेर लुटेर त्यो दिने भन्नु के अरे दिने हो भनेको होइन। त्यसलाई के भने परमेश्वरमाथि विश्वास गर्ने कसरी विश्वासमा हिँड्छ, परमेश्वरमाथि विश्वास गर्नलाई परमेश्वरले कसरी धेरै आशिष दिनुहुन्छ भन्ने कुरा हामीलाई शिक्षा दिनुको लागि यो कुरा हो। अनि त्यसपछि यहाँ यो बुझ्दै जाँदा अहिलेको यो इजरायल भन्ने कुरा त्यो सानो, अहिले नक्सामा त इजरायल भन्ने देश सानो छ, तर यो बेलाको दिन्छु भनेको यो इजरायल भनेको यताको त्यो अहिलेको इजरायलदेखि लिएर उताको इराकसम्म है, त्यो लेबनान, सिरिया सबै देश पर्छन् त्यहाँ। धेरै ठुलो त्यो ग्रेटर इजरायल छ। त्यो ग्रेटर इजरायल भन्ने देश कुनै बेला परमेश्वरले इजरायलीहरूलाई दिनुभयो। आमेन। अनि त्यो ग्रेटर इजरायल कहिले भयो त भन्दाखेरि यो के अरे अब्राहमदेखि भनेको कुरा त्यो सोलोमन राजाको पालामा भयो। सोलोमनको राजाको पालामा ठुलो इजरायलको सिमाना छ भन्छ बाइबलले है। अनि त्यो बेलामा पुरा भयो। अब तपाईँ भन्नुहोस् त, सोलोमन दाउदपछिको राजा होइन, भनेपछि कति पछि परमेश्वरको प्रतिज्ञा पुरा भयो है। कहिलेकाहीँ परमेश्वरको प्रतिज्ञा ढिला पनि पुरा हुन्छ, तर परमेश्वरले जे कुरा दिन्छु भनेको छ त्यो कुरा उहाँले आफ्ना मानिसलाई दिनु नै हुन्छ। आमेन। र त्यो कुरा हामी विश्वास गर्नुपर्छ कि हाम्रो परमेश्वर झुटो बोल्नुहुन्न है। तपाईँलाई आशिष दिन्छु भने परमेश्वरले आशिष दिनुहुन्छ, दिनुहुन्छ है। अनि अब तिम्रो दर सन्तानलाई आशिष दिन्छु भन्यो भने हाम्रो सन्तानहरूलाई पनि उहाँले आशिष दिनुहुन्छ। यो परमेश्वरको कुरा हो। अनि यहाँ चाहिँ परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी सबै मानिस लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। अब यो यर्दन पारी भनेको यो यर्दन नदीको कुरा हो, जस्तो बागमती पारी भने जस्तो होइन, वारी र पारी बागमती छन् यो होइन, त्यस्तै यो। अनि मैले मोशालाई प्रतिज्ञा गरे झैँ तैँले तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु है। जति जग्गामा तिमीहरू हिँड्नेछौ, जति जग्गामा तिमी जानेछौ त्यो सबै दिनेछौ भन्नुभयो है। अनि तैँले अनि मरुभूमिदेखि लिएर लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस, यो युफ्रेटिस नदी भनेको यो सिरिया देश, इराक देशसम्म छ होइन, त्यो पुरै इलाका दिने। अनि त्यसपछि तिमी हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। आमेन। परमेश्वर उहाँमाथि विश्वास गर्ने मानिससित रहनुहुन्छ। आमेन।
आमेन।
इम्मानुएल परमेश्वर भनेको त्यही हो। हाम्रो परमेश्वर इम्मानुएल हामीसँग रहनुहुन्छ, हामीसित रहेर उहाँले काम गर्नुहुन्छ। आमेन। र हामीलाई परमेश्वरले हात खुट्टा दिनुभएको छ, तर उहाँ चाहिँ आत्मा हुनुहुन्छ है।
आमेन।
काम गर्नको लागि हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो कुरा चलाउनुहुन्छ।
आमेन।
अनि तर अरू सबै ज्ञान बुद्धि उहाँले नै हामीलाई दिनुहुन्छ। अनि म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन।
आमेन।
आमेन। हाम्रो परमेश्वरले हामीलाई कहिले त्याग्नुहुन्न, छोड्नुहुन्न प्रियहरू है। र तपाईँ र म यो 2024 भरि यो विगतको यो भनौँ न यो वर्षमा के महसुस भयो थाहा छैन। तपाईँसँग मसँग परमेश्वर रहनुभयो कि र भएन, अर्थात् मलाई परमेश्वरको उपस्थिति भयो कि भएन के अनुभव छ। तर यो 2025 नयाँ सालमा हामीले यो विश्वास गर्नुपर्छ कि परमेश्वरको प्रतिज्ञा छ, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन, म तँसित रहनेछु। आमेन।
आमेन।
हाम्रो परमेश्वर हामी प्रत्येकसित रहनुहुनेछ।
आमेन।
जसले हामीले परमेश्वर पिता भनेर पुकारेका छौँ, अब्बा पिता भनेर पुकारेका छौँ, प्रत्येक हामीसित उहाँ रहनुहुनेछ।
आमेन।
आमेन। यो कुरा हामी बुझ्नुपर्छ। र परमेश्वरले अर्को कुरो 6 पद पनि पढ्छु म, बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउनु तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। आमेन।
आमेन।
हामी परमेश्वरका मानिस मात्र होइन, हामी प्रत्येक मानव जाति, जो मानिस कमजोर हुन्छ ऊ चाहिँ डराउँछ है। जोसँग आफ्नो केही छैन जस्तो लाग्छ उसलाई के हुन्छ, डर हुन्छ। तर जो मान्छे बलियो र साहस हुन्छ उसँग केही न केही छ भन्ने हुन्छ होइन। हामी परमेश्वरका जन, हामीसँग केही नहोला, संसारिकका भौतिक कुरा या त्यहाँ होइन, शिक्षा, धन दौलत, ठुलो के अरे घर बार नहोला, तर हामीसँग परमेश्वर हुनुहुन्छ। तसर्थ हामी डराउँदैनौँ। आमेन। र कुनै परिस्थितिसित, कुनै अवस्थासित हामी डराउने छैनौँ।
आमेन।
र म तपाईँहरूलाई फेरि पनि दोस्रो कोरिन्थी 5:17 पढिदिनुको लागि कसैलाई भन्न चाहन्छु। दोस्रो कोरिन्थी 5:17 कसैले पढिदिनुहोस्। दोस्रो कोरिन्थी 5:17। ल, दोस्रो कोरिन्थी 5:17 पनि हामी पढ्नेछौँ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, जो हो पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
आमेन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, सबै कुरा नयाँ भएको छ। आमेन। हामी ख्रिस्टमा नयाँ है। मैले अगाडि भने नि, हामी विश्वासीहरू पनि संसारकै मान्छे जस्तो भयो भने के अर्थ भयो? विश्वास गरेको, मसँग परमेश्वर भएको, मलाई परमेश्वरको वचनले ज्ञान बुद्धि दिएको केही अर्थै हुँदैन। तसर्थ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसक्यो है।
हामी पुराना कुरातिर फर्केर जाने होइन। पुरानो कुरामा 2025 सालमा हामीसँग निराशा थियो होला, हामी असफल भएका थियौँ होला, हामीमा समस्या थियो भने अब 2025 नयाँ सालमा त्यसो हुने छैन। नयाँ सृष्टि जस्तै हाम्रो हरेक कुरा नयाँ नयाँ हुनेछ। आमेन।
आमेन।
मेरो बिरामी थियो भने अब त्यो 2025मा म निको हुनेछु। मेरो समस्या थियो भने विगतको वर्षभरिमा अब त्यो चङ्गाई पाउनेछु। अरू अरू के के नहुने कुरा थियो भने अब सबै कुरा हुने हुने भएर आउनेछन् भनेर हामीले सकारात्मक विश्वास पनि गर्नुपर्छ। आमेन। र हामी नयाँ सृष्टि भएको कारण हामी अँध्यारोबाट उज्यालोमा आइसकेको मानिस, अब हामी त्यो विगतको जस्तो नराम्रो कुरा सोच्नु हुँदैन है। पहिले पहिले विश्वास नगर्दा मान्छे नेगेटिभ नेगेटिभ धेरै सोच्थ्यो, तर विश्वास गरेपछि सबै कुरा सकारात्मक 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 है सोच्नु पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ हैन। र त्यो अनि त्यसै गरी हामी अर्को यशैया 43:18 पनि कसैले पढिदिनुहोस्। यशैयाको पुस्तक 43 अध्यायको 18 पद। यो यशैयाको पुस्तक 43:18 है, यशैया 43:18। ल म पढ्नेछु है। बितेका कुराहरूलाई भुल र उहिलेका कुराहरू विचार नगर। आमेन। बितेका कुराहरू भुल र उहिलेका कुराहरू विचार नगर है। बितेका कुरामा विभिन्न विभिन्न समस्या भएको हुनसक्छ है, विभिन्न अप्ठ्यारो आएको हुनसक्छ, तर त्यो कुरा बितेका कुरा भुलेर हामी नयाँ कुरा गर्नेहरू है। बितेको दिनमा तपाईँको कसैसित के अरे झगडा पर्यो, कसैसँग नराम्रो व्यवहार भयो भने अब अहिले त्यसो भएको छैन है। बितेका कुरा भुलेर हामी अब मेलमिलापतिर जाने है, राम्रो कुरा गर्नतिर हामी जान कोसिस गर्नुपर्छ। अनि बितेका कुरा भुल र अनि के गर भन्छ, बितेका कुरा भुल र उहिलेका कुरा विचार नगर है।
उहिलेका कुरा विचार हेर मैले
अब कति कतिको बानी हुन्छ, उहिले हो हाम्रो गाउँमा खाना पनि थिएन, मेरो घरमा यस्तो थियो उस्तो थियो भनेर चिन्ता मात्र गरेर बस्यो भने के हुन्छ होइन, त्यो समस्या हुन्छ होइन। अनि तर हामी बितेका कुरा भुलेर अब नयाँ कुरा है, नयाँ प्रकारले जिउने र हामी प्रभुमा नयाँ भएकाहरूले नयाँ प्रकारले अगाडि बढ्न सिक्नुपर्छ। आमेन। र यो कुरा गरेको परमेश्वर चाहनुहुन्छ प्रियहरू।
आमेन।
बितेका कुरा भुल र उहिलेका कुराको विचार नगर है। अब राम्रो कुरा छ भने त्यो विचार गर्नुपर्ने कुरा, सम्झिने कुरा त सम्झिने, तर सम्झन नलाउने है। कसैले तपाईँसित झगडा गरेको कुरा, कसैले तपाईँलाई दुःख दिएको कुरा, कसैले तपाईँलाई अनि बदला लिएको कुरा सम्झेर गऱ्यो भने के हुन्छ, झन् समस्या हुन्छ। तसर्थ बितेका कुरा भुल र उहिलेको कुराको विचार नगर भन्छ है। अनि त्यसै गरी हामी प्रकाश 21:5 पनि हेर्नेछौँ। प्रकाशको पुस्तक 21 अध्यायको 5 पदमा यसरी लेखिएको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुरा भरपर्दा र सत्य छन्। आमेन।
आमेन।
हेर म सबै कुरा नयाँ तुल्याउनेछु है। तपाईँ र ममा परमेश्वरले नयाँ विश्वास, नयाँ ऊर्जा, नयाँ असल कुराहरू राखिदिन चाहनुभएको छ। तसर्थ हामी परमेश्वर, हाम्रो परमेश्वरले तपाईँ र म है, अब हुन्छन् कोही बिरामी मान्छे हुन्छ भने अब त्यसलाई स्वस्थ तुल्याउनुहुन्छ, कोही के अरे बढ्दै नबढाएको थियो भने उसलाई अग्लो बनाउनुहुन्छ। यो परमेश्वरको इच्छा हो। र परमेश्वर तपाईँ हिजोको दिन अब औषधि खाँदै हुनुहुन्थ्यो भने अब तपाईँलाई नखाने पनि बनाउन सक्नुहुन्छ। तर हरेक कुरा म तिमीलाई के अरे हरेक कुरा परमेश्वरको इच्छा के हो, नयाँ बनाउने है। हरेक कुरा परमेश्वरले नयाँ बनाएर उहाँको महिमा हामीबाट लिन चाहनुहुन्छ।
आमेन।
यो हो प्रियहरू।
हालेलुया।
अनि त्यसै गरी हामी एफिसी 4:22 हेऱ्यौँ भने पनि, एफिसी 4 अध्यायको 22 कसैले पाउनु भयो भने पढिदिनुहोस्, मभन्दा छिटो, यदि मभन्दा ढिलो पाउनु भयो भने म पढिदिन्छु है।
4
एफिसीको पुस्तक 4 अध्यायको 22 पद। ल, एफिसी 4:22।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
अब छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचा सम्बन्धी तिमीहरूको पुरानो स्वभाव त्याग है।
हालेलुया। छली लालसाहरूद्वारा भ्रष्ट भएका।
हाम्रो पुरानो स्वभाव के थियो?
रिस गर्ने, डाहा गर्ने, क्रोध गर्ने, वैमनस्यता गर्ने, शत्रुता गर्ने थियो भने अब नयाँ स्वभाव के आयो? प्रेम गर्ने, आनन्द गर्ने, शान्तिमा बस्ने, हैन, धीरजी हुने, संयमी हुने, हैन, असल असल कुरा गर्ने, भलाइको कुरा गर्ने, भलाइको काम गर्ने, यी असल कुरा। र पुरानो ढाँचा हाम्रो के थियो? नराम्रो थियो भने नया ढाँचा हरेक कुरा असल भएको छ।
पापहरू गर्ने, बदखाइ गर्ने।
आमेन। र हामी अब यही 2024 र 2025 एडी भनेको यो प्रभुको साल हो यो है। बुझ्ने अरूले संसारका मान्छेले प्रभुको साल भन्यो भने अलि लाज लाग्छ भनेर यो क्रिस्चियन सम्बत हो, यो विदेशी सम्बत भनेर भन्छ।
है।
तर यो एडी भनेको प्रभुको कारणले सुरु भएको सम्बत हो।
आमेन।
आजभन्दा 2000 वर्ष पहिले प्रभु येशू ख्रीष्ट जन्मनु भयो संसारमा। तसर्थ यसले के गर्यो? संसारको इतिहासलाई नै फेरिदियो।
बदल।
प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा पहिलेकोलाई बिफोर क्राइस्ट भन्छ, बिसी। र यो चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेदेखि सुरु भएको सम्बतलाई चाहिँ एनोडोमिनी भन्छ, एडी। एनोडोमिनी भनेको प्रभुको साल, हाम्रो प्रभुद्वारा सुरु भएको सम्बत। अनि विदेशी सम्बत हो यो, अङ्ग्रेजी सम्बत हो भनिन्छ। किनभने यो प्रभुको कारण भएको कारण, येशू प्रभुको कारण संसारको इतिहास उलटपुलट भयो है।
आमेन।
यहाँ यो कुरा अब संसारको मान्छेले बुझ्दैन, स्वीकार पनि गर्दैन।
त्यसैले विश्वले मान्छ नि एनोडोमिनी भनेर के
तर हामी यो 2025 है, खास भन्ने भने हामीले मान्नुपर्ने सम्बत यो संसारभरि धेरै देशमा यो हुन्छ, विश्वभरि यो सम्बत चल्छ।
विश्वभरि नै मान्छ।
तर नेपालमा चल्ने हो इन्डियाको कुन विक्रमादित्य राजाको नामबाट चलिआएछ, विक्रम सम्वत।
नेपालमा कोही कोहीले मात्रै मान्ने हो।
अनि इन्डियामा पनि यो साल चल्छ, यो तारिक 2025 यो है।
पृथ्वीनारायण शाह।
र तसर्थ हामी अब यो भजन सङ्ग्रह 98:1 पनि पढिदिनुहोस् कसैले। भजन सङ्ग्रह 98:1, भजन सङ्ग्रह 98:1,
98।
98:1 है। 98:1 के लेखेको छ? हामी यो एकछिन मनन गर्नेछौँ।
9 र 8 98, 900
भजन सङ्ग्रह ल एक पद।
98 को कति?
परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्।
आमेन। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ है। हामी प्रभुका जनहरू नयाँ प्रकारले प्रभुको सेवा पनि गर्न सक्छौँ है। नयाँ नयाँ भजन गाउने, नयाँ नयाँ प्रकारले वचन बोल्ने, पढ्ने, सुन्ने, प्रार्थना गर्ने है।
आमेन।
हिजोको दिनमा तपाईँ घुँडा टेकेर मात्र प्रार्थना गर्नुहुन्थ्यो भने अब नयाँ सालदेखि तपाईँ हात उचालेर पनि गर्न सक्नुहुन्छ है। त्यो घुँडै टेकेर गर्नुपर्छ भन्ने छैन होइन।
हो।
कहिलेकाहीँ हात उचालेर पनि हामी प्रार्थना गर्न सक्छौँ।
आमेन।
अनि हामी जहिले पनि आजको दिन प्रभुले सिर्जेको होइन, अर्को भजन पनि कोरस पनि गाउन सक्छौँ। आमेन है।
आमेन।
तर त्यो गाएको नराम्रो होइन, तर नयाँ नयाँ भजन पनि सिकेर है, बुझेर है। अनि ताली बजाउँदा पनि जहिले नि यसरी यसरी होइन, अलि राम्ररी पनि बजाउनु सिक्छौँ हामी है। अनि झ्याले बजाउने त्यो झ्याझ्यारे झुझो होइन, त्यसमा नि स्वरमा स्वर मिलाएर हामी गर्न सक्छौँ है।
यसरी बजाउनु यसरी बजाउनु तालीले बजाउँदैन, किन ताली बजाउन कन्फ्युज गर्छ, हात लुलो होला कि जस्तो सोध्छन्।
त्यो सिक्नै पर्ने कुरा है। जहिले पनि एकै तरिकाले होइन, नयाँ नयाँ प्रकारले, असल प्रकारले है। मैले गरेको कुरा के कमसल भएको छ कि
होइन त, तिनीहरूको हात लुलो हुन्छ होइन, काम गरे है।
होइन, हामी त
हो,
त्यो पनि हामीले विचार गर्नुपर्छ है।
बुढाबुढी भयो नि त्यसो भयो नि।
बुढाबुढीले त बजाउँछ बिहान, बुढाबुढीले झन् तातेर बजाउनु पर्ने।
अब मैले यो वचन बाँड्ने तरिका पनि नयाँ स्टाइलले पनि बाँड्न सक्छु है, नयाँ प्रकारले। तपाईँलाई पहिलेको जस्तो तरिकाले मात्र होइन, नयाँ प्रकारले है। त्यो हामी परमेश्वरका जन हरेक मैले गरेको काम अझ उत्तम प्रकारले म कसरी गर्न सक्छु होइन, त्यो गर्नुपर्छ। तपाईँ कतै काम गर्दै हुनुहुन्छ भने कुच्चो लाउने काम अब नयाँ प्रकारले कुच्चो लाउनुहोस् त, त्यो के अरे अफिसको मानिस त्यो घरबेटी पनि खुसी होस्, ओहो कस्तो राम्रो, पहिले त अलिअलि लाज जस्तो गर्दा अहिले त राम्रो पो गरेको छ भन्ने हुन्छ होइन। त्यस्तै हामी हरेक काम परमेश्वरको महिमाको लागि नयाँ प्रकारले गर्न सक्छौँ। आमेन।
आमेन।
र हिजोको दिनमा है तपाईँहरू 1 घन्टा मात्र प्रार्थना गर्नुहुन्थ्यो भने अब 2 घन्टा गर्ने 2025 देखि होइन। र तपाईँहरू अब पहिले 11 बजे सङ्गति सुरु भइसकेपछि आउँथ्यो भने अब 10 बजे आएर प्रार्थना गर्न सक्छौँ हामी नयाँ सालमा। आमेन।
आमेन।
यो र हामी परमेश्वरका जनहरू यो नयाँ साल, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ साहस साथ हामी प्रभुको सेवामा रमाउन सक्छौँ है।
आमेन।
र त्यो र हरेक कुरा परमेश्वर बढेको चाहनुहुन्छ, घटेको होइन है।
अब भनौँ न एउटा चर्च सुरु गर्यो, एउटा कोठाबाट गरेको थियो, अनि पछि कोठा पनि छैन भयो भने के होला? त्यो त घट्दै घट्दै गएको देखियो नि। तर यो कोठाबाट सुरु भएको चर्च दुईवटा कोठामा गयो, दुईवटा कोठामा तिनवटा कोठा, तिनवटा कोठामा चारवटा कोठा, चारवटा कोठाबाट यस्तै हल बनायो भने बढेको बढ्दैछ। र हाम्रो परमेश्वर हरेक अवस्थामा विश्वासीको आत्मिक अवस्था, आर्थिक अवस्था र स्वास्थ्यको कुरा हैन राम्रो भएको चाहनुहुन्छ। आमेन। र तसर्थ हामी परमेश्वरका जनहरूले विचार गर्नुपर्छ है। त्यो वचन यहोशूलाई भनेको वचन तपाईँ र मलाई पनि भनेको। यो के अरे म के अरे अब्राहमसित गरेको प्रतिज्ञा मोशासित पनि गर्नुभयो, मोशासित गरेको प्रतिज्ञा यहोशूसित पनि गर्नुभयो। आमेन।
आमेन।
अनि त्यो प्रतिज्ञाको वचन पुरा पनि भएको छ। आमेन।
आमेन।
र तसर्थ हामी विश्वासीहरू होसियार हुनुपर्छ। र रोमी 8:18 कसैले पढिदिनुहोस् चर्को स्वरले है। रोमी 8:18, रोमी 8:18, रोमी 8:18, रोमीको पुस्तक 8:18। ल
म विचार गर्छु कि तिमीहरूमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। आमेन।
आमेन। अब यो परमेश्वरको सेवा गर्ने, परमेश्वरको महिमा गर्नेहरू अहिले पृथ्वीमा एक किसिमले प्रभुको सेवा गर्दा हामीलाई आनन्द छ, दुःख कष्ट पनि विभिन्न छ। तर भोलि जब हामी यो संसार छोड्छौँ नि, छोडेपछि त्यो स्वर्गमा छुट्टै आनन्द, जुन आनन्द, जुन शान्ति, जुन परमेश्वरको सङ्गति हुनेछ त्यसको चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ है त्यो। र तसर्थ हामी चाहिँ अब यो ख्रिस्टलाई विश्वास गर्नु भनेको एउटा धर्म परिवर्तन गर्यो। हिजो हिन्दू थियौँ, अहिले क्रिस्चियन भएको होइन। हिजो हामी झुटो धर्म मानिराखेका थियौँ, अन्यलमा थियौँ भने अहिले हामीले सत्य परमेश्वरसित सङ्गति गरिराखेका छौँ, आम्ने सामने बातचित गरेर नपाएका छौँ है।
आमेन। हालेलुया।
जस्तो म अहिले छु, अगाडि उभिएको छु, मसित तपाईँ केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, मैले जवाफ दिन्छु। त्यस्तै हाम्रो परमेश्वर हाम्रो सँगसँगै हुनुहुन्छ। आमेन।
आमेन।
हामीसित हुनुहुन्छ र उहाँ बोल्नुहुन्छ।
आमेन।
र त्योभन्दा पनि अझ के हुन्छ, स्वर्गमा परमेश्वरसित हामी हुँदा कति अचम्म होला है। मैले भने एउटा सामान्य मान्छे हामीसँग राम्रो मान्छे, ठुलो मान्छे भयो भने हाम्रो सानै फरक हुन्छ, ए हामी फलानुको मान्छे भन्ने हुन्छ होइन।
आमेन।
भने हामी जीवित परमेश्वरको सन्तान, जीवित परमेश्वरको हामी चेला हो, त्यसमा हाम्रो कति सान, कति मान, कति ठुलो नाक रहन्छ, अचम्म हो होइन।
आमेन। हालेलुया।
र तसर्थ यो कुरा पनि हामीले थाहा गर्नुपर्छ। अर्को कुरा व्यवस्था 7:13, व्यवस्था 7 अध्यायको 13 पद पनि हामी हेर्नेछौँ। व्यवस्थाको पुस्तक 7 अध्यायको 13 पद है। व्यवस्था 7:13, व्यवस्था 7:13 त तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्, यदि पाउनु भएन भने म पढिदिनेछु है।
मै पढौँ, लामो पद रहेछ, लामो पद रहेछ, म पढ्छु।
हजुर।
उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनु भएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देश तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमत, तेल, गाई बस्तुका बाछा बाछी र भेडा बाख्राका पाठा पाठीहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। आमेन।
आमेन। परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ है।
हालेलुया।
अब अहिले भेडा बाख्रा गाई गोरु भन्ने कुरा अहिले कमै छ होइन। यस सहरमा पनि हामी प्राय कसैले पनि यो भेडा बाख्रा गाई गोरु पाल्दैनौँ। तर अब यो बेला के थियो भने त्यो बेलाको त्यस्तै थियो जमाना होइन। अब अहिले चाहिँ अब हाम्रो घरमा आशिष दिने, व्यापारमा आशिष दिने त्यस्तो कन्टेक्स्टमा हुन्थ्यो होला। अहिले यो वचन के अरे परमेश्वरबाट आएको भए, परमेश्वरको जनहरूले लेखेका भए। तर त्यो बेलाको के थियो, गाई गोरु जसको धेरै ऊ धनी होइन, जसको भैँसी धेरै, घोडा धेरै होइन, अनि बुहारी धेरै अर्थात् छोराछोरी धेरै, ऊ धनी हुन्थ्यो। तर अहिलेको धनी हुने तरिका छुट्टै छ होइन, र अहिलेको सम्पत्ति। तर यहाँ चाहिँ के हुन्छ, तिमीहरूलाई जुन कुरा मैले दिने प्रतिज्ञा छ त्यो देश इजरायल देशको कुरा हो, त्यहाँ चाहिँ परमेश्वरले दिनु नै भयो। र न त कुनै पनि बेला के भन्छ यहाँ, गाईबस्तुको बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमा पनि उहाँले आशिष दिनुहुनेछ।
आमेन।
हामीले गरेको सानो सानो काममा है, हाम्रो पालेको बट्टाइका चरामा पनि परमेश्वरले आशिष दिनुहुन्छ। यदि हामीले प्रार्थनासहित, यदि हामीले परमेश्वरमाथि छौँ भने हाम्रो त्यो पालेको कुखुरालाई पनि आशिष दिनुहुन्छ है।
भूमिको फल अन्न नयाँ दाखमा। आमेन।
अनि त्यो ए हो।
त्यसरी
अनि त्यसपछि उहाँले हरेक कुरा नयाँ प्रकारले हामीलाई चलाउनुको लागि दिनुहुन्छ है।
आमेन।
अब अहिले हामी कतिपल्ट यो नेपालका किसानहरूले बाटोतिर दुध पोख्यो, टमाटर फाल्यो भन्छ, तर विश्वासीले त्यो यदि टमाटर प्रशस्त भए भए अरूलाई सुपथ मूल्यमा बेचेर अर्थात् के कसैलाई सित्तैमा खान दिएर ऊ गर्थ्यो, सदुपयोग गर्थ्यो।
कुर्खासित प्रतिज्ञा गर्नु भन्छ नि त। है।
तर अविश्वासीले बाटोतिर फालेर के गरे? मिसयुज गरे, होइन? तर हामी परमेश्वरका जनहरू यस्तो कुरामा जान्दछौँ कि जसबाट परमेश्वरको महिमा होस्। आमेन। र त्यो हामीले जान्नुपर्ने, गर्नुपर्ने।
आमेन।
र हामी अब है यो पुरानो साल, पुरानो वर्ष, हाम्रो जीवन, हाम्रो अवस्था जे जस्तो भए तापनि अब हामी यो नयाँ साल 2025 देखि नयाँ जोस, नयाँ जागर, नयाँ उत्साह, नयाँ प्रकारले प्रार्थना, नयाँ प्रकारले वचन अध्ययन है, फेरि त्यो नयाँ प्रकारले भने उल्टो अर्थ लाउने होइन, त्यही प्रकारले अझ गहिरो प्रकारले बुझ्ने प्रकारले हामी जानेछौँ है।
आमेन।
र पहिले थोरै सङ्गति हुन्थ्यो भने अब हामी धेरै सङ्गति पनि गर्न सक्छौँ है। र अब 2024 भरि हामी 11 बजे मात्र चर्च आएको थियो भने अब त 2025 देखि 10 बजे पनि आएर हामी प्रार्थना गरेर अगाडि बढ्न सक्छौँ। आमेन। र यो परमेश्वरको इच्छा हो। परमेश्वर यस्तो हरेक असल कुरामा बढेको चाहनुहुन्छ है। भजन सङ्ग्रह 90:12 पनि हेर्नेछु म, वाचन गरिदिन्छु। भजन सङ्ग्रह 90को 90 अध्यायको 12 पद यहाँ यसरी लेखेको छ, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको वृद्धि प्राप्त गर्न सकौँ। आमेन। अब यो साल समय है 2000, मैले एउटा 9 क्लासमा अघि 10 क्लासमा पढ्दाखेरि एउटा डिबेट थियो, वाद विवाद। 2000 2000मा त यो संसार धेरै कुरा बिग्रिन्छ, खतम हुन्छ भन्ने प्रकारले एक प्रकारले बहस गर्नु पर्थ्यो। अर्को प्रकारले 2000 2000मा त यति राम्रो हुन्छ भनेर त्यहाँ उ गर्ने थियो। त्यो हुनुपर्छ धेरै 1900 समथिङतिर त्यो लेखेको होला त्यो आर्टिकल, अर्थात् त्यो किताबको लेसन। तर त्यसमा नेगेटिभ र पोजिटिभ थियो। तसर्थ हामी परमेश्वरका जनहरू हाम्रो आयु चाहिँ गर्नुपर्छ, तर हरेक कुरा अब भोलि आउने असल हुन्छ भनेर हामीले सोच्नुपर्छ। अब तपाईँ हामी नेपाली हौँ, अब हामीले सोच्यौँ ए अबको केही वर्षपछि त नेपाल अर्कै देशले खान्छ होला, हामी त बिग्रिन्छ होला, हामी मर्छौँ होला भनेर सोच्यो भने के हुन्छ? तपाईँलाई जोस जागर काम गर्ने केही पनि हुँदैन, होइन? होइन 2000 के अरे भनौँ न, अब 2000, अहिले 2000 कति, अहिले 2025 होइन? अबको 100 वर्षपछि हाम्रो देश विकसित देश हुनेछ भनेर सोच्यौँ भन्नु र अबको 100 वर्षपछि नेपाल त इन्डियाले खाइहाल्छ भनेर सोच्यो भने के हुन्छ? दुइटै कुरा सोच। एउटा कुरा सोच्दाखेरि नेगेटिभ कुरा आयो, हामीलाई काम गर्ने जोस जागर हुँदैन। अर्को कुरा सोच्दाखेरि हामीलाई के हुन्छ? काम कुरा गर्ने जोस जागर पनि आउँछ, हामी सकारात्मक पनि हुन्छ। तसर्थ हामीले केही कुरा पनि सकारात्मक सोच्नुपर्छ है। तपाईँ कोही हुनुहुन्छ, ओहो अबको 10-20 वर्षपछि मेरो बुढाले छोडेर जान्छ होला, मर्छ होला, अर्थात् अर्को ल्याएछ होला भनेर सोच्यो भने के हुन्छ? तपाईँ काम गर्न सक्दैन, होइन? तर राम्रो हुन्छ, मेरो छोराछोरी पढ्छ, मेरो बुढाले राम्रो काम गर्छ होला, हामी राम्रो हुन्छ भनेर सोच्यो भने के हुन्छ? राम्रो हुन्छ नि। हो, तसर्थ हामी परमेश्वरको वचनले त्यो नेगेटिभ कुरा सोच्न लाउँदैन, सकारात्मक है। अर्को 25, 30, 50, 60 वर्षमा त म बिरामी भएर है थला परेर मरिहाल्छु भनेर सोच्यो भने के हुन्छ? झन् तपाईँ निराश भइरहेको छ। तर मलाई अझ परमेश्वरले यति वर्षमा मलाई चङ्गाइदिनुहुन्छ भनेर सोच्नुभयो भने सकारात्मक हुन्छ। तसर्थ अब हिजोको सोच हाम्रो नेगेटिभ थियो भने, नकारात्मक थियो भने अब 2025मा आज यो सुरुवाती आज 4 तारिक होइन, हामी सकारात्मक सोच्ने गरौँ। हरेक कुरा सकारात्मक ढङ्गले राम्रो हुनेछ। परमेश्वरले है हामीलाई ठुलो ठाउँ दिनुहुनेछ, योभन्दा ठुलो। हाम्रै मण्डलीकै सन्दर्भमा पनि हामीलाई परमेश्वरले भन्दा राम्रो मण्डली दिनुहुनेछ, ठुलो ठाउँ दिने सोच्नुहुनेछ भने के हुन्छ?
आमेन।
हामीमा जोस जागर बढ्छ होइन। चर्च आउने भने अब 11 बजे होइन 10 बजे आउने मन हुन्छ, तर होइन भोलि त पहिरो आएर जान्छ होला यो त भनेर सोच्यो भने चर्च 11 बजे होइन 12 बजे पनि जाउँ कि नजाउँ भन्ने।
आमेन।
तसर्थ हामीले त्यस्तो नकारात्मक कुरा सोच्नु हुँदैन, हामीले सकारात्मक कुरा सोचेर परमेश्वरको सेवामा अगाडि बढ्नुपर्छ। आमेन। र हरेक, चाहे तपाईँको परिवारको कुरा होस्, चाहे मण्डलीको कुरा होस्, सबै कुरा असल हुनेछ येशूको नाममा।
आमेन।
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 किनभने हाम्रो शरणस्थान प्रस्थान 15:2 अनुसार हाम्रो किल्ला हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ।
हालेलुया।
आमेन।
आमेन।
र संसारको मान्छे जस्तो उल्टो उल्टो सोच्नु हुँदैन, उल्टो उल्टो काम गर्नु हुँदैन, उल्टो उल्टो हिँड्न पनि हुँदैन, उल्टो उल्टो बोल्नु पनि हुँदैन र उल्टो उल्टो कुराको घोषणा पनि गर्नु हुँदैन है। कतिजना विश्वासी हुन्छन्, निको भइसक्यो र पनि म बिरामी छु बिरामी छु भन्छ। जहिले पनि बिरामी भएको घोषणा गर्नु हुँदैन, चङ्गाइको घोषणा आफैले गर्नुपर्छ। आमेन। आफैले तपाईँ बिरामी भइहाले तापनि येशूको नाममा यो बिरामी हटिजा, हटिसक्यो भनेर घोषणा गर्नुभयो भने के हुन्छ? तपाईँ स्वस्थ भएर आउँछ।
अब घोषणा गरिसक्यो, हटि पनि सक्यो, ल्याएर औषधि खानिन्छन्, कसको बाउको के लाग्छ ल, यही हो कुरा ल।
आमेन। अब हो होइन, ठिकै छ, त्यो औषधि खाएर केही फरक पर्दैन, सबै कुरा निको भइसक्यो सबै।
अब निको भइसक्यो, केही भएको छैन मलाई, अब हस्पिटल लैले औषधि खानिदिन्छन्, कसको बाउको के लाग्छ, अब यही हो कुरा ल। ए मलाई नि
अब यो कुरामा तपाईँ सकारात्मक सोचेर हामी अगाडि बढ्न जान्नुपर्छ है।
अब म सकारात्मक सोच्छु, उनीहरू नकारात्मक सोच्छन्, अब कुरै मिल्दैन।
र अब अन्तिम ल, अब अन्तिम है दिदी, अब मलाकी 3:6 कसैले पढिदिनुहोस्।
हस्।
मलाकीको पुस्तक 3 अध्यायको 6, मलाकी 3 अध्यायको 6।
म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन। म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन। यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ।
आमेन। म परमप्रभु कहिले परिवर्तन हुँदैन भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ।
परमेश्वर कहिल्यै परिवर्तन
आमेन।
आमेन।
मान्छे चाहिँ परिवर्तन हुन्छ है। म अहिले यसो हेर्नुहोस्, मेरो कपाल यस्तो थिएन, म जवानीमा मेरो कपाल राम्रो छ है, तर परिवर्तन भयो नि होइन। अनि मान्छे परिवर्तन हुन्छ, अनि हाम्रा अवस्था परिवर्तन हुन्छन् होइन। यो गाउँमा पहिले यहाँ हाम्रो आमाले भन्नुहुन्छ, सावित्री दिदीले मलाई कहानी सुनायो, यो गाउँमा पहिले गोरेटो बाटो थियो अरे, यहाँबाट बिचरा दुध लिएर उहाँ ठिमी पुग्न 10 चोटि लड्थ्यो अरे मान्छे, चिप्लो त्यो हिलो यो बर्खाको बेलामा असार साउनमा। तर अहिले यस्तो गाउँ यस्तो पिच रोड भएको छ नि, यो परिवर्तन भयो नि होइन। र हाम्रो नेपालीहरू 2000 कति 25 सालतिर मैले एउटा फेसबुकमा फोटो देखाएको थिएँ, बटौलीमा नुन लिनेहरूको लाइन भनेर हालेको छ होइन। बटौलीमा नुन लानेको लाइन भनेपछि बिचरा त्यो बेला न कपडा छ न खुट्टामा जुत्ता छ, ती मानिसको अवस्था त्यस्तो छ।
है।
राजाको पाला होइन, राजाको पाला राम्रो थियो, हो हाम्रो राजाको पाला राम्रो थियो नेपाल भनेर त्यो फोटो कसले हालेछ फेसबुकमा होइन।
कहिलेकाहीँ के काटेर
अनि त्यो अनि टोपी पनि बिचरा यस्तो लागेको कि त्यो सिधा होइन यस्तो होइन, चड्के टोपी लगाएको छ, छड्के टोपी लगाएको छ।
छड्के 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 टोपी।
अनि त्यो लाइन कछाड पनि कछाड जस्तो हो कि धोती जस्तो लगाएको छ। अब अहिले के भयो, 50-55 वर्षपछि नेपालीको अवस्था फेरि हो नि त होइन,
त्यही पनि फेरि च्याप्यो।
आमेन।
फेरिएको छ, राम्रो भयो होइन।
हालेलुया।
तर विगतको त्यो कुरा सम्झेर बिचरा नुन लिनलाई पनि लाइन, तेल किन्न पनि कता इन्डिया पुग्नुपर्ने त्यस्तो अवस्था थियो, त्यस्तो दुर्दशा थियो। तर यो देशको अवस्था परिवर्तन भयो, व्यक्तिको अवस्था परिवर्तन भयो, तर हाम्रो परमेश्वर हिजो आज भोलि एक समान हुनुहुन्छ।
तर कसले भन्दा
आमेन।
हिजोको हिजो
परमेश्वर सर्वशक्तिमान परमेश्वरले परिवर्तन गर्नुभयो हाम्रो नेपाल देशलाई।
आमेन। अनि अब अन्तिम है, अब अन्तिम एउटा पद पढेर आज हाम्रो प्रभुको सेवा छ, हामी अगाडि बढ्नेछौँ।
हो।
हितोपदेश 16:9 पद पढिदिनुहोस् है। यहाँ यसरी लेखेको छ, अन्तिम आज नयाँ सालको नयाँ वचन तपाईँहरूको लागि उत्साह प्रेरणा होस्। मानिसहरूले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ।
हितोपदेश कति भन्नु?
आमेन। मानिसले चाहिँ आफ्नो प्रकारले 16:9, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले त्यसका कदमको निर्धारण गर्नुहुन्छ है।
हितोपदेश कति भन्नुभयो?
आमेन।
मानिसले आफ्नो प्रकारले यो गर्छु त्यो गर्छु, योजना मिलाउँछ, चाँजो पाँजो मिलाउँछ नि होइन, कता जान्छु के गर्छु भन्छ, तर जे कुरा परमेश्वरको इच्छा हो त्यो इच्छा चाहिँ पुरा हुन्छ है।
हालेलुया। आमेन।
र तसर्थ प्रियहरू, आज हामी 2025 को पहिलो हप्ता है, आज प्रभुको सेवा पनि छ, हामीले थाहा गर्नुपर्छ र हामी विश्वासी हौँ, हाम्रो हरेक कुरामा परमेश्वरले आशिष दिनुहुनेछ, हाम्रो हरेक कुरा राम्रो हुनेछ। हामीले त्यसरी सोच्नुपर्छ, सकारात्मक सोच, सकारात्मक विश्वास, सकारात्मक कुरा गरेर अगाडि बढ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा आशिष दिनुहुन्छ। र तसर्थ हाम्रो परमेश्वर कहिले परिवर्तन हुनुहुन्न।
है। उहाँले आशिष दिने कुरामा आशिष दिनु नै हुन्छ। उहाँले हाम्रो के अरे हाम्रा हरेक असल कुरा बनाउने कुरा गर्नु नै हुनेछ। र यो परमेश्वरको हामी सन्तान भएको नाताले हामी है कुनै पनि कुरामा निराश नहुने र बलियो र साहसी भएर है नडराएर अगाडि बढ्ने हो है।
आमेन।
कतिजना है यो भनौँ न विगतमा सानातिना कुराले प्रभुलाई छोडेर गया होला, तर ती मानिस पनि अब यो 2025 मा येशूको नाममा घुँडा टेक्न आउनेछन्। आमेन। हामी यो विश्वास राख्नुपर्छ र ती मानिसहरूको लागि प्रार्थना गरिदिनुपर्छ।
आमेन। पश्चाताप गरेर आउनु।
र हिजोको दिन हाम्रो अवस्था खराब थियो भने अब आउँदो दिनहरू हाम्रो लागि अझ सहज, अझ असल, अझ आशिषित हुनेछ। आमेन।
आमेन।
र त्यस्तो सकारात्मक विश्वास, सकारात्मक धारणा राखेर हामी परमेश्वरको सेवामा बढ्दै बढ्दै जानुपर्छ, अगाडि बढ्नुपर्छ है।
आमेन।
र अब अस्ति हाम्रो थामी आमाले भन्दा हुनुहुन्थ्यो उहाँको गाउँतिर है विश्वास गरेर गएछ, गाउँले झगडा गर्न आएछन्, कुट्न आएका रे है। तर अब त्यसो हुँदैन। अब एक दिन ती गाउँलेले पनि येशूको नाममा घुँडा टेक्ने दिन आउनेछ। आमेन।
आमेन। आमेन।
घुँडा टेक्ने नै छन्, त्यो गाउँ परिवर्तन हुनेछ है।
आमेन। आमेन। आमेन।
त्यहाँका मानिसहरूले त्यो गाउँमा आफै चर्च बनाउनेछन्, त्यो हुनेछ।
आमेन।
र हामी यसरी अगाडि बढ्नुपर्छ है। ओहो म त बिग्रियो, अब सबै केही छैन, नराम्रो भयो भनेर सोच्नु हुँदैन। हरेक कुरा हाम्रो परमेश्वरले हामीलाई आशिष दिनलाई दिइसक्नु भएको छ है। आशिष दिइसक्नु भएको छ, तर त्यो आशिष हामीले हातमा लिनु मात्र बाँकी छ। आमेन।
लिन सकेका छैन, लिन सकेका छैन क्या हो।
लिन सकेका छैन, यो लिन सकोस् भनेर हामी प्रार्थना गरौँ।
हो।
र 2025 अझ आशिषित वर्ष हुन।